मङ्सिर 8 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलन। नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, एउटा कुरा त अदालतमा मुद्दा गएकै छैन। हामीले एउटा कानुनी प्रक्रियाको उसमा राजनीतिक प्रतिशोधको रूपमा यस्तो नगरियोस्, कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन। कानुनले पनि त्यो बाध्यता देखाएको छैन। त्यो दर्ता भएको छ, हामीलाई जानकारी छ, भोलि पेशी छ। न्याय प्रणालीले दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँबाट, र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी। हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उदण्डता उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा। अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ। हामीले यसलाई अलिक बृहत रूपमा दलको आफ्नो दलगत स्वार्थमा हामीले कतै सीमित राखेको छैनौँ। हामीले देशको विद्यमान अवस्था, अहिलेको चुनौती, अहिलेको आवश्यकता, यो सबै कुराहरूलाई समेटेको छौँ र यो अरू अरू दलले पनि यो कुरामा धेरै नकार्न सक्ने, यो गलत हो, यस्तो भएको छैन भन्न सक्ने ठाउँ पनि छैन। यो सबै वास्तविकता हो। सबै दलले यो समाधान गर्नुपर्ने कुरा हो। यो प्रश्न अपेक्षा गरेको थियौँ हामीले, तपाईँले सजिलो पनि पारिदिनु भयो। हामीले एउटा कुरा त अदालतमा मुद्दा गएकै छैन। हामीले एउटा कानुनी प्रक्रियाको उसमा राजनीतिक प्रतिशोधको रूपमा यस्तो नगरियोस्। अहिले हामीले बोल्दै गर्दाखेरि पहिलो बुँदामा पनि हामीले भनेको छौँ कि यो कानुनी प्रक्रिया हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि। कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन। कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो। त्यसको अर्को पाटो चाहिँ के हो भने तपाईँले दिलभूषण पाठकज्यूको अन्तर्वार्तामा हेर्नुभयो भने अधिवक्ता शम्भु थापाले पनि बोल्नु भएको छ, होइन? अस्ति भर्खर कान्तिपुर कन्क्लेभमा नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिउँ उसो गरिदिउँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है, तपाईँहरूबाट निष्पक्षताको आश गर्छौँ भनेर सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, जेसुकै अभ्यास थियो, तर अहिले तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ र त्यहाँ चाहिँ हामी तपाईँबाट एउटा जिम्मेवारपूर्ण संविधान तहत एउटा निष्पक्ष न्याय प्रणालीको अपेक्षा राख्छौँ भनेर हामीले त्यो अपेक्षा राख्न पाउँछौँ। र अर्को कुरा के हो भने न्यायालयबाट वा संविधानबाट हामीले अपेक्षा राख्नु र त्यो विश्वास गर्नु, माग गर्नु भनेको उहाँहरूको अस्तित्वलाई अझै बढी स्वीकार गरेको हो। यदि हामीले त्यसलाई स्वीकारै नगरेको भए त हामी अपेक्षा पनि राख्दैनौँ, विश्वास पनि गर्दैनौँ, माग पनि गर्दैनौँ। त्यसैले गर्दाखेरि तर फेरि तपाईँको प्रश्नमा फर्किँदै गर्दा त्यो दर्ता भएको छ, हामीलाई जानकारी छ, भोलि पेशी छ। न्याय प्रणालीले दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँबाट, र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी, होइन? दर्ता भएको कुरा जानकारी छ हामीलाई, हामी त्यसमा अवगत छौँ र हामी तयार पनि छौँ। धन्यवाद।
अब तपाईँले मङ्सिर 8 को आन्दोलनमा चाहिँ देशव्यापी रूपमा फरक फरक जिल्लामा फरक फरक तपाईँहरूका कार्यकर्ता सँगै तपाईँहरूले आन्दोलन सुरु गर्नुहुन्छ कि अथवा देशभरिका तपाईँका शुभचिन्तकहरूलाई आह्वान गरेर एक ठाउँबाट आन्दोलन सुरु गर्नुहुन्छ?
तपाईँ अहिलेसम्मको आन्दोलनको हाम्रो प्रारूप हेर्नुभयो भने एउटा राम्रो कुरा के छ भने हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उदण्डता उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा।
अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ र त्यो बिस्तारै अब यो त 8 गतेसम्म सरकारले यसलाई कसरी रेस्पोन्स गर्छ यो 6वटा मागलाई, त्यो पनि हामीले हेर्नु छ। अब त्यो 6वटा मागलाई उहाँहरूले गरेको रेस्पोन्सको आधारमा 8 गते अगाडि हामी बढ्छौँ। तर तपाईँले सोध्नु भएको प्रश्नमा जस्तै यो काठमाडौँ केन्द्रित हुन्छ, कुनै उग्रता हुँदैन, कतै सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, प्रहरी सुरक्षाकर्मीलाई घाइते बनाउने त्यस्तो केही पनि छैन हाम्रो। हामी पुरानो राजनीतिक दलभन्दा फरक तरिकाले एउटा प्रदर्शन हो यो, होइन, एउटा प्रदर्शन हो।
नेपाल राष्ट्रका तर्फबाट के के विषय प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यसैले त्यो थाहा हुनु पर्यो। यो विषयमा लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ। अब बीआरआईका बारेमा अन्य वैदेशिक सहयोगका कार्यक्रमहरूका बारेमा त हाम्रा स्पष्ट छन् चाहिँ हाम्रो पार्टीका अडानहरू, त्यो अहिले त्यति सान्दर्भिक नहोला, होइन? एकदम नेपालको ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर डेफिसिट छ, होइन? हाम्रो भौतिक पूर्वाधारको अवस्था, दुरावस्थाबारे तपाईँ हामी सबैजना जानकार छौँ। यसको लागि सबभन्दा कन्सेसनल टर्ममा सौविध्य
बोल्दै गर्दा अधिकांश कुराहरू मैले भनिसकेको छु। 5 बजेपछि यहाँहरूको जिज्ञासा मैले एकदमै त्यो जिज्ञासाप्रति म एकदमै केन्द्रीकृत रहिरहेको छु। बिहानदेखि सबैभन्दा धेरै हेरिएको किर्तिपुरकै मात्र विशेष गरी चासो राखिराख्नु भएको छ, तर हामी देशैभरिका सबै कुराहरू यहाँलाई अघि नै जगजाहेर गराइसकेका छौँ। 5 बजिने बित्तिकै यहाँहरूलाई लिखित रूपमा उपलब्ध गराइदिने बाचा मैले अघि नै गरिसकेको छु। त्यसकारण अहिले म किर्तिपुरमा मात्र केन्द्रित होइन, देशैभरि काम भइरहेको छ। धन्यवाद साथी।
तालमेलको सम्भावना पनि छ कुनै अरू पार्टीसँग?
राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि राजनीतिक दलसँग तालमेल गर्ने सम्भावना कहीँ कतै छैन र गर्दैन भन्ने कुराको स्पष्टोक्ति निकै अगाडि दिइसकेको कुरा यहाँलाई सर्वविदितै छ।
यो 50 करोड भन्दा
धन्यवाद, धन्यवाद।
एउटा क्वेसन छ, 50 करोड भन्दा बढीको रकम कानु ब्याङ्कको स्टेटमेन्टले देखाइराखेको छ। अब यो यसको कारोबारको स्रोत के हो?
यहाँलाई प्रश्नको लागि धन्यवाद। कुनै पनि गैरकानुनी कारोबार भएको छ र गैरकानुनी कारोबार भएको प्रमाणित छ भने सरकारले मुद्दा दायर गरेर प्रमाणित गरेर कारवाही गरे भइगयो नि, हामी कारवाही भोग्न तयार छौँ। धन्यवाद। हस्, सम्पूर्ण साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई विशेष धन्यवाद।
मैले अघि नै भने तपाईँहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, होइन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईँहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ। अब यसको बारेमा के थपिदिनुहोस्।
के क्वेसन छ?
हामी यहाँ अब म कार्यवाहक प्रवक्ता लगायत दुवैजना उपसभापति, कार्यवाहक महामन्त्रीज्यू र गणेश पराजुलीज्यू सबै उपस्थित छौँ। तपाईँहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अघि भन्दै गर्दाखेरि मैले यो दुई तिहाईको कुरा जोड्दै गर्दा दुई तिहाईको दम्ब अरू कहाँ देखिन्छ भन्ने कुरा यो आसन्न प्रधानमन्त्रीज्यूको चीनको भ्रमणको क्रममा के के सम्झौता लानुहुन्छ, के के चर्चाहरू गर्नुहुन्छ भनेर दलहरूसँग छलफल गर्नुपर्ने होइन। सदन त बन्द छ, समितिहरू पनि एकदमै निष्क्रिय छ, अनि त्यसको भोलि त्यसको मूल्य हामी सबैजनाले तिर्नुपर्छ। यो 100 दिनमा सरकारले हरेक दिन 100 करोड रुपियाँ लोन लिएको छ भनेको हरेक नागरिकले हरेक दिन 33 पैसा थप भार बोकिराखेको छ। यो गठबन्धनको बेलामा हरेक नेपाली नागरिकले हरेक दिन 33 पैसा थप भार बोकेको छ। तर त्यो कहाँ खर्च भयो हामीलाई जानकारी छैन, त्यो के को लागि ऋण लियो हामीलाई जानकारी छैन। चाइना भ्रमणको तयारी गर्दै हुनुहुन्छ, त्यो तयारीमा के के सम्झौता हुन्छ त्यो हामीलाई थाहा छैन। योभन्दा अगाडि धेरै सम्झौता भएको रहेछ। 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरि पनि 65 अर्ब रुपियाँ दिन्छु भन्नुभएको रहेछ। यो हामी एउटा चौथो राजनीतिक शक्तिको रूपमा यो देशमा यो सबै कुरामा सरोकार राख्न चाहन्छु, किनकि हामीलाई थाहा छ कि भोलि गएर उहाँले कुनै कुराको हस्ताक्षर गरेर आउनुभयो भने त्यसको भागीदार हामी पनि राजनीतिक रूपमा हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई यो तपाईँ के के तयारी गर्दै हुनुहुन्छ, कस्तो कस्तो सम्झौता गर्दै हुनुहुन्छ, यो दलको हरेक राजनीतिक दलको कम्तीमा एकजना प्रतिनिधिलाई बोलाएर तपाईँले जानकारी गराउनुपर्छ। दुईटा दल हामी शक्तिशाली छौँ भनेर सुटुक्क गएर साइन गरेर आउन पाउँदैन भन्ने कुरा हो। अर्को कुरा, यो आसन्न निर्वाचनको बारेमा गणेश पराजुलीज्यूले भनिहाल्नुभयो, हामी त्यसको सूची अहिले 5 बजेसम्ममा प्रकाशित गरिसक्छौँ। योसँग सम्बन्धित केही सुरक्षा सम्बन्धी उहाँहरूको उम्मेदवारको सुरक्षासँग पनि सम्बन्धित भएकोले त्यो संवेदनशीलतालाई हेरेर हामी समय लिइराखेको हो। त्यो दोस्रो कुरा। अब हामीले हाम्रो आन्दोलन मङ्सिर 8 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलन र तपाईहरूले एजेन्डाहरू सुन्नुभयो, हाम्रो सबै कुरा चरणको हाम्रो आन्दोलन समय लिइराखेको सुरक्षासँग पनि सम्बन्धित भएकोले त्यो संवेदनशीलतालाई हेरेर हामी समय लिइराखेको हो। त्यो दोस्रो कुरा। अब हामीले हाम्रो आन्दोलन।